नेपालका धेरैजसो सरकारी संस्था वर्षौंदेखि घाटा, राजनीतिक हस्तक्षेप र कमजोर व्यवस्थापनको चपेटामा परेका छन्। कतिपय त बन्द हुने अवस्थासम्म पुगेका छन्। यस्तोमा प्रश्न उठ्छ, के यी संस्था फेरि उठ्न थालेका हुन्? बालेन सरकार गठनपछि केही सरकारी उद्योग र संस्थानमा सुधारका संकेत देखिन थालेको सरकारी विवरणहरूले जनाउँछन्। तर के यो साँच्चै दीर्घकालीन परिवर्तनको सुरुवात हो कि केही महिनाको अस्थायी उत्साह मात्र? यही प्रश्नको जवाफ खोज्दै आजको यो विश्लेषण अगाडि बढ्छ। लामो समयदेखि यी संस्था उत्पादन क्षमताको पूर्ण उपयोग गर्न नसक्नु, बक्यौता भुक्तानी ढिलाइ र राजनीतिक भागबण्डको शिकार बन्दै आएका थिए। यसैबीच पछिल्ला केही महिनामा देखिएका सुधारलाई तत्कालीन उपलब्धिका रूपमा हेर्नुपर्छ, दीर्घकालीन सफलताका प्रमाणपत्रका रूपमा होइनन्। यी दुई कुरा फरक हुन्। सरकारको विवरण अनुसार पछिल्लो 4 महिनामा नेपाल औषधि लिमिटेडले करिब 2 करोड 38 लाख रुपियाँ बराबरको औषधि बिक्री गरेको छ। गत वर्षमा संस्थाले 3 करोड रुपियाँ नाफा कमाएको थियो र चालु आर्थिक वर्षमा 30 करोड रुपियाँ बिक्रीको लक्ष्य राखिएको छ। संस्थाले जीएमपी मापदण्ड हासिल गरिसकेको छ र हाल 11 प्रकारका औषधि उत्पादन गरिरहेको छ। आगामी वर्षहरूमा उत्पादन विस्तार गर्ने योजना पनि सार्वजनिक गरिएको छ। लामो समयदेखि बन्द रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनको प्रयासमा छ। लुम मर्मतपछि नेपाली सेनालाई परीक्षण उत्पादनको जिम्मेवारी दिइएको छ। सरकारको भनाइअनुसार यो परीक्षण सफल भएमा पूर्ण व्यावसायिक सञ्चालन मार्फत अघि बढ्ने योजना छ। गत आर्थिक वर्षको चैतदेखि असारसम्मको अवधिमा वायु सेवा निगमले 6 अर्ब 27 करोड 63 लाख रुपियाँ आम्दानी गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिभन्दा 1 अर्ब 10 करोड रुपियाँ बढी हो। यसैबीच कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको ऋणतर्फ 1 अर्ब 6 करोड 19 लाख रुपियाँ किस्ता भुक्तानी गरिएको छ। यात्रु सिट उपयोगिता अर्थात् अकुपेन्सी 86% पुगेको सरकारी तथ्याङ्कले देखाउँछ। दुग्ध विकास संस्थानले किसानको लामो समयदेखिको बक्यौता भुक्तानी चक्र घटाएको छ। करिब 72 करोड रुपियाँ पुगेको बक्यौता समस्यालाई 35 करोड रुपियाँ आसपासमा झारिएको संस्थानको दावी छ। दुधमा प्रति लिटर 1 रुपियाँ प्रोत्साहन दिन थालिएको छ र अनावश्यक कर्मचारी सुबौता कटौतीबाट वार्षिक करिब 6 करोड रुपियाँ बचत भएको छ। दैनिक बिक्री र राजस्व बढेको छ, साथै घिउ, बटर र छुर्पी निर्यातको तयारी पनि भइरहेको छ। प्रधानमन्त्रीले सार्वजनिक गरेको विवरण अनुसार नयाँ सरकार गठनपछि सिंहदरबार वैद्यखाना 11 करोड 16 लाख रुपियाँ बराबरको आयुर्वेद औषधि उत्पादन गरेको छ, जबकि गत वर्षको कुल कारोबार 13 करोड रुपियाँ मात्र थियो। निशुल्क वितरण हुने औषधिमा आत्मनिर्भर बन्न लक्षित सहित उत्पादन सङ्ख्या बढाउने र जीएमपी मापदण्ड हासिल गर्ने योजना अघि सारिएको छ। यी तथ्याङ्कलाई हेर्दा केही सकारात्मक सङ्केत भने देखिन्छन्, तर यसलाई पूर्ण यू-टर्न भन्ने अझै हतार हुन्छ। यी तथ्याङ्क हेर्दा केही सकारात्मक सङ्केत भएको देखिन्छ, तर यसलाई पूर्ण यू-टर्न भन्न अझै हतार हुनेछ। केही महिनाको राम्रो प्रदर्शन दीर्घकालीन सुधारको ग्यारेन्टी होइन। संस्थानलाई राजनीतिक हस्तक्षेपबाट टाढा राख्नु, व्यावसायिक व्यवस्थापन कायम राख्नु र निरन्तरता दिनु नै वास्तविक चुनौती हो। यदि यो गति कायम रह्यो भने उत्पादन, रोजगारी, आयात प्रतिस्थापन र सरकारी राजस्वमा सकारात्मक असर पर्न सक्छ। सरकारी संस्था सुधार भनेको केवल घाटा घटाउनु मात्र होइन, उत्पादन क्षमता, रोजगारी, आत्मनिर्भरता र सार्वजनिक सेवा सुधार्नु पनि हो। बालेन सरकारका यी प्रारम्भिक उपलब्धि आशलाग्दा देखिन्छन्, तर यो दीर्घकालीनसम्म कायम रहन्छ कि केही महिनापछि पुरानै समस्या फेरि दोहोरिन्छ, यो प्रश्न अझै खुल्ला छ। तपाईँको विचारमा के लाग्छ, कमेन्टमा लेख्नुहोला।